नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ 75 दिनसम्म चाहिँ ननस्टप भिडियो अपलोड गर्ने क्रममा चाहिँ आज म चाहिँ 17औँ दिनमा पुगेको छु। र आज चाहिँ म हाम्रो T20 World Cup Nepal versus इङ्ल्यान्डको बारेमा अलिकति कुराकानी गर्नेछु। ओ my God, यो नेपाल र यो इङ्ल्यान्डको गेम, मतलब यो नेपालको गेम के, बेसिकली नेपालको गेम अरू ठुलो कुनै कन्ट्रीसँग छ भने चाहिँ त्यो चाहिँ घरमा बसेर हेर्नु हुँदैन क्या। पहिलो कुरा सिधै हस्पिटलमा बसेर हेर्नुपर्छ क्या। यस्तो हार्टबिट बढ्छ, यस्तो मुटु होइन पड्केला जस्तो हुन्छ, यस्तो मान्छे थरथर काम्छ यार। कतिखेर चाहिँ के हुन्छ, हार्ट एट्याक आउँछ थाहा नै हुँदैन क्या, त्यस्तो बनाइदिन्छ कि। त्यही भएर नेपालको कुनै पनि ठुलो देशसित म्याच छ भने चाहिँ सिधै हस्पिटलमा गएर हेर्नुपर्छ है साथीहरू, घरमा बसेर हुँदैन। म घरमा बसेर हेरेको, म झन्डै अहिले ढलिनँ। मुटु होइन क्या, मुटु मात्र होइन कि शरीर पनि थरथर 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 कामेको छ भनेको यार, के भएको थियो यस्तो होइन, के खेलेको के खेलेको यार। हुन चाहिँ यो गेम 100% जितिसकेको म्याच हो क्या, 100% जितेको म्याच हो। ओ my God, कस्तो यार, नेपालले 4 रनले हार्यो क्या इङ्ल्यान्ड जस्तो टिमसँग होइन। हारे पनि म दुखी छुइनँ है, दुखी त अलिअलि भइहाल्छु होइन, तर एउटा चाहिँ होइन खतरा फाइट गर्यो कि तिनीहरूले चाहिँ, खतरा लडाइँ लडे के केटाहरूले चाहिँ, नेपाली क्रिकेट टिमले चाहिँ खतरा लडेको हो, मान्नुपर्छ यिनीहरूलाई चाहिँ। किन भन्दाखेरि यस्तो राम्रो गेम खेल्यो नि, ओ my God. त्यो एक सय होइन चौरासी हान्दाखेरि त, इङ्ल्यान्डले 184 हान्दाखेरि मलाई त लागिसकेको थियो कि ओ my God गाह्रो छ, धेरै गाह्रो छ भन्ने। तर तिनीहरूले चाहिँ धेरै गाह्रोलाई पनि तिनीहरूले सहज तरिकाले लगेर चाहिँ एकदम कम्पिटिसनमा लग्यो के होइन। नेपालले हारे पनि मलाई लाग्छ इङ्ल्यान्डले पनि नेपाललाई चाहिँ तारिफ गरे होला के। ओ my God, कस्तो खतरा खेल्यो, तिनीहरूले सोचेको थिएन होला कि मलाई साँच्ची नै इङ्ल्यान्डले सोचेको थिएन कि है 184 हाने यिनीहरूलाई त अब होइन लगभग नर्मल तरिकाले एकदम सहज तरिकाले चाहिँ जित्छु भनेर भनेको थियो होला, तर त्यस्तो भएन। तिनीहरूलाई ढुक्क भइसकेको थियो, तिनीहरू पनि अब हामीले हार्यौँ यार, अब के गर्ने भनेर तिनीहरू तनावमा थिए के। इङ्ल्यान्ड पनि तनावमा थियो के होइन। हामी पनि लगभग लगभग धर्मरमा थियो, हामी ढुक्क भइसकेका थियौँ कि अब चाहिँ जित्न सक्छ। लास्ट ओभरमा हेरेर ओ my God, 9 बलमा चाहिँ 13 रन मात्र चाहिएको थियो यार होइन। केटाहरूले राम्रो प्रयास गरेको हो होइन, हामीले मान्नुपर्छ। हामीले अब कोही एकमा आउट भए, कोहीले राम्रै खेले, तर होइन एकमा आउट हुने पनि उनीहरूले पनि कोसिस गरेको हो, कहिलेकाहीँ हुन्छ होइन। खतरा खतरा खेलाडी छिटै पनि आउट हुन्छ, कहिलेकाहीँ चल्छ होइन। तर एभरेजमा कुरा गर्दाखेरि नेपाली टिमले चाहिँ एकदम बवाल खेलेको हो, बवाल मान्नुपर्छ। तर मलाई यो हार्नुको कारण मलाई मात्र होइन, तपाईँहरूलाई लागेको कि छैन, हिजो मलाई एकजनाले चाहिँ शुभकामना दिएको थियो भन्ने मैले सुनेको होइन, मैले त्यसको पोस्ट त हेर्ने गरेँ होइन। त्यो मुलाले अब तपाईँले बुझ्नुभयो होला, त्यो मुलाले यो जहिले पनि शुभकामना दियो भने यस्तै हुन्छ, त्यसले त होइन नि, त्यसको कारणले त होइन नि। मुला त्यो मुलाले चाहिँ नदियोस् नि यार शुभकामना। योभन्दा अगाडि त्यो मुला नहुँदाखेरि कस्तो गेमहरू जितिरहेको थियो, त्यो मुलाले शुभकामना दिने बित्तिकै गयो गेम, कस्तो मुला यार। तर आजको गेम देख्दाखेरि ओ my God, मलाई खतरा लाग्यो, इपिक। यो चाहिँ एकदम बेस्ट गेम थियो क्या। नेपालले हारे पनि मतलब दुनियाँले नेपालको तारिफ गर्छ कि हामी मात्र होइन, मन त दुखिरह होइन। म झन्डै हार्ट एट्याक भएन कि मैले भने नि म थरथर कामिरहेको थिएँ कि साला के हुँदैछ भनेर के, यो के हुँदैछ, जित्नै पर्छ भनेर म यस्तो प्रेसरमा आइसकेको थिएँ। अब त्यो खेलाडीहरूको त्यो प्रेसर आयो त्यो छुट्टै कुरा, म आफै प्रेसरमा थिएँ होइन। म हेर्दाखेरि पनि म पुरै तनावमा थिएँ। अनि होइन सबैले प्रेज गरे नेपाली क्रिकेट टिमको, नेपाली क्रिकेट टिमले चाहिँ एकदम बवाल पनि खेलेको। अब बिस्तारै अझै राम्रो गर्दै जाओस् भन्ने चाहिँ आशा गर्छौँ, राम्रो गरोस् पनि। तर आज गेममा चाहिँ त्यो पहिलाको इङ्ल्यान्डसित चाहिँ, इङ्ल्यान्ड भन्न आएछ, साउथ अफ्रिकासँग चाहिँ 1 रनले हारे जस्तै भयो होइन। एकदम क्लोजको म्याच, त्यो पनि जितिसकेको म्याच, आजको पनि 100% जितिसकेको म्याच हार्यौँ। तर ठिकै छ, आज हामीले जिते भए हिस्ट्री बनाउन सकिन्थ्यो। हार्यौँ तर मन चाहिँ जित्न सफल भयौँ। ठिकै छ, यस्तै हो, कहिलेकाहीँ तलमाथि भइरहन्छ। जस अब होइन, we love Nepali team. हामी आफ्नो यो मन त नेपाली हो नि यार, जे भए पनि होइन। ठिकै छ, यस्तै हो यार, तनाव भयो। ल साथीहरू, तनाव भएछ, टेन्सन लिइरहेको छु सबैले। अब यस्तै हो, भोलि पछि फेरि कुरा गरौँला। आजको लागि चाहिँ यति नै। यदि यहाँसम्म हेर्नुभएको छ भने भिडियोलाई एक लाइक, त्यसपछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला। Bye bye, good night.